यसका साथै दार्जिलिङमा जनसभा गर्ने अनुमती नपाएकोमा गोर्खा राष्ट्रिय नारी मोर्चाले विरोध जनाएको छ।
नमस्कार, सम्पूर्ण पहाडभरिका गोर्खे सन्तानहरूलाई हामी जेन्डर तर्फबाट गोर्खे अभिनन्दन र विशेष गरेर आज हामीले पत्रकारहरूसँग बसेर दुई कुरा राख्नुको कारण चाहिँ के हो भनेदेखि हामीले दार्जिलिङ पहाडमा शान्ति चाहन्छौँ भनेर हामीले पहिलादेखि कुरा गरिरहेको छौँ र यहाँनिर गणतन्त्रको विषयको कुरा लिएर गर्दाखेरि यहाँ गणतन्त्र हनन भएको छ। किनभनेदेखि हामीले यो जुन चाहिँ विधानसभाको एमएलए को हाम्रो बीजेपी प्रार्थी निरज जिम्बाको निम्ति हामीले मिटिङ गर्नु भनेर जनसभा गर्नु भनेर हामीले 15मा पनि हामीले माग्यौँ, 16मा पनि 16 तारिक पनि हामीले मागेको थियौँ। तर 15मा पनि 16मा पनि यहाँनिर अलिकति गुल्चे गर्दैछ, यहाँनिर गुल्चे हुँदैछ। किनभनेदेखि अर्को पार्टीकोलाई अर्को पार्टीकोले पाउँछ, तर हामीले चाहिँ यहाँनिर पाएको छैनौँ। हामीलाई दिन्छ, त्यहाँनिर फेरि अर्को इङ्गेज गरिरहेको हुन्छ। यहाँनिर कसरी गणतन्त्र छ? हिजो एकजना दिदीले भन्दै हुनुहुन्थ्यो यहाँ पहाडमा गणतन्त्र छ यहाँनिर भनेर भन्दै, तर यहाँ त हनन भएको छ। कसरी अरू पार्टीले पाउँदा किन हामीले चाहिँ पाउँदैनौँ? हामी सबै पार्टी मिलेर दार्जिलिङको निम्ति, एउटा दार्जिलिङमा शान्तिको निम्ति, गोर्खाहरूको उज्जवल भविष्यको निम्ति केही गर्नुपर्छ भनेर आज हामीले बीजेपीलाई सघाइरहेको छौँ। र हामीले दुई कुरा राम्रो राम्रो कुरा हामीले जनताहरूलाई बताउनु थियो जनसभाबाट, तर हामीले बताउनु पाएको छैनौँ। तर पनि आशा छ हामीले बताउनु नसके पनि जनताहरूले बुझेको छ र राम्रो कुरा गर्नुको लागि कुनै एडभर्टाइजमेन्ट गर्नु पर्दैन। हामीलाई जनसभा नगरे पनि बुझेको छ पहाडको जनताले, हरेक जनताको मुटुमा छ कि कसलाई चाहिँ यहाँनिर भोट हाल्नुपर्ने र हाम्रो आउने भविष्यमा आउने कर्णधारहरूको भविष्य चाहिँ कस्तो प्रकारले उजागर गर्नुपर्ने भन्ने कुरा प्रत्येक भोटर्सहरूलाई थाहा छ। त्यसले गर्दाखेरि म के भन्नु चाहन्छु भने उहाँहरूले हामीलाई नदिए पनि केही पनि छैन त्यसमा, तर दार्जिलिङ पहाडको जनताहरूले बुझ्नुपर्छ यहाँनिर कसले चाहिँ यहाँनिर अशान्ति फैलाउनु ल्याउँदैछ, कसले खोजिरहेको छ अशान्ति फैलाउनु चाहिँ। हामीले त अशान्ति फैलाउनु खोजेको छैनौँ। हामीले अशान्ति फैलाउनु खोज्थ्यौँ भनेदेखि हामीलाई आज दिएको थियो मर्निङको भनेर भने, तर हामीलाई म्युनिसिपालिटीबाट चाहिँ हामीले चाहिँ पर्मिसन पाएनौँ, तरै पनि हामीले गर्नु सक्थ्यौँ। तर त्यहाँ मुनिपट्टि गोजामुमो 2 को फेरि मिटिङ हुँदैछ आज, र हामीले पनि गर्दाखेरि चाहिँ दुईटा बिचमा कन्फ्रन्टेसन हुन्छ भनेर हामी चाहिँ त्यस्तोमा चाहिँ चाहँदैनौँ। हामी डराएको होइन, तर पहाडमा हामी शान्ति चाहन्छौँ, सबै शान्ति होस् भनेर हामीले त्यहाँदेखि चाहिँ ब्याक गरौँ, हामी अलिकति एक स्टेप पछाडि रहेको छौँ र हामीले चाहिँ त्यसको बदलीमा भोलि हामीले भव्यमा रूपले भोलि हामी र्याली गर्नेछौँ र सबैलाई त्यो र्यालीमा भाग होइदिने त्यो बिन्ती पनि गर्छु, आग्रह पनि गर्छु। र म के भन्नु चाहन्छु भने हामीले यहाँनिर भोलिको निम्ति, भोलि आउने हाम्रो छोराछोरीको निम्ति, दार्जिलिङ पहाडको शान्तिको निम्ति, दार्जिलिङ पहाड हँसाउनुको निम्ति सधैँभरि हाँसेर बसोस्, यहाँको मान्छेले दुःख नपाओस्, सधैँभरि यो पार्टी यो पार्टी यस्तो यस्तो पार्टी भनेर जहिले पनि त्यो डिस्कसन भएर त्यो सब कुरा नहोस्। यहाँ दार्जिलिङ पहाडमा एउटा पोलिटिकल सल्युसन हुनुपर्छ भनेर हामीले सबै गोर्खाहरूको निम्ति सोचेर एउटा जुन चाहिँ कदम उठाइरहेका छौँ र सबै जनताहरूले पनि त्यो सोचेर त्यसमा हाम्रो योपालिको हाम्रो प्रार्थी निरज जिम्बाज्यूलाई कमलको फुलमा अस्ति त एउटा कमलको फुल फुलाइदिनु भएको छ र योपालि पनि अर्को कमलको फुल फुलाइदिनुहोस्। किनभनेदेखि दुईटा कमलको फुल फुल्यो भनेदेखि सधैँ पहाडमा खुसी शान्ति समृद्धि आउँछ। किनभने एउटा फुल मात्रै फुल्यो भने एउटामा विष्णु भगवान बस्यो भने अर्कोमा त लक्ष्मी मातालाई पनि बसाउनु पर्यो, एउटामा ब्रह्मालाई बसायो भने अर्कोमा लक्ष्मी माता सरस्वती माता पनि बसाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ दुईटा फुल छ भनेदेखि दुईटा फुल यो पहाडमा सधैँ सधैँ शान्ति आउँछ, खुसी आउँछ र गोर्खाको भविष्य पनि उज्यालो हुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने यहाँ बसेर सबैलाई यो कुराहरूलाई बुझेर पहाडको भविष्यको निम्ति, दार्जिलिङ पहाडको भविष्यको निम्ति, तपाईँ हाम्रो आउने नानीहरूको भविष्यको निम्ति सोचेर नै सबैले भोट हालिदिनुहोस् कमलको फुलमा। अनि अर्को जति पनि यहाँदेखि बाहिरेर बस्नु भएको छ, देख्छु सिलगढीको त्यो सपिङ सेन्टरहरूतिर कता कतातिर कामहरू गरिरहनु भएको छ। यहाँनिर बेकारी समस्याले गर्दाखेरि त्यो सबै तल गएर काम गर्नु परिरहेको छ। र तपाईँहरूले दया गरेर एक दिनको निम्ति तपाईँहरू छुट्टी मिलाएर पनि आएर आफ्नो हक र अधिकारको निम्ति, यहाँ शान्तिको निम्ति, तपाईँको अधिकारको निम्ति, भोलि यहाँ दार्जिलिङलाई उज्यालो बनाउनुको निम्ति, तपाईँको भविष्य उज्यालो बनाउनुको निम्ति तपाईँहरू एक दिनको लागि पनि आएर कमलको फुलमा भोट हालिदिनुहोस् भन्ने म बिन्ती टक्राउँदछु। धन्यवाद।
आज म तपाईहरुको समक्षमा अनुरोध गर्न आएकी छु, किनभने हिजो लोकसभाको चुनाव थियो। सम्पूर्ण पहाडवासीले एउटा विश्वास गरेर हामीले कमलको फुलमा हाली पठाएका छौँ। हाम्रो विजय निश्चित छ। फेरि पनि लगत्तै विधानसभाको भोट आयो र हजुरहरूलाई म के भन्न चाहन्छु भने हाम्रो हरियो झण्डाको एउटा कर्मठ भाइ जसलाई हामी बीजेपीको टिकटमा उठाइरहेका छौँ, श्रीमान निरज जिम्बाज्यू, त्यो हाम्रो एउटा बाध्यता हो। किनभने अरू जुन चाहिँ विधानसभाको जुरिडिक्सन छ, आफ्नो एरिया छ र यो पहाडको जुन चाहिँ एउटा हाम्रो एउटा मुद्दा छ, अरूसँग मिल्दैन, बङ्गालको अरू स्टेटहरूसँग अरू कन्स्टिट्युन्सीसँग मिल्दैन। हाम्रो छुट्टै मुद्दा भएको कारणले गर्दा हामी बाध्यतावश यो पहाडको भविष्यको लागि, आउने भावी सन्तानको भविष्यको लागि हामीले कमलको फुलमा भोट लाउनु पर्ने। किनभने हिजोको लोकसभाको जुन चाहिँ एउटा मेनिफेस्टो छ, त्यो मेनिफेस्टोमा सरकारले, बीजेपी सरकार आएको खण्डमा संकल्प गरेर कटिबद्धता साथ उहाँले आफ्नो मेनिफेस्टोमा दिनुभएको छ, हाम्रो सबभन्दा जटिल प्रश्न पर्मानेन्ट पोलिटिकल सल्युसन, जसले तपाईँ र म बसेको सम्पूर्ण हाम्रो पहाडवासीहरूको यो माटो धरातल बलियो घरेटी बनाइदिन्छ। यो चाहेको हामीले, ताकि हामीले अहिलेसम्म सङ्घर्ष गर्दै आयौँ, सङ्घर्ष गर्दै आयौँ, भोलिको दिनमा हाम्रो भावी सन्तानले सङ्घर्ष गर्नु नपरोस् र भनेर पूर्ण विश्वासमा हामीले यो बीजेपीलाई सघाएर हामीले कमलको फुलमा भोट हाल्नुपर्ने एउटा सम्पूर्ण पहाडवासीको जिम्मेवारी हो। हामी तपाईँहरूलाई अनुरोध पनि साथसाथै यो हाम्रो हक पनि हो। किनभने जब जब पहाडमा हाम्रो जातिप्रति हाम्रो यो सम्पूर्ण जति पनि मारवाडी, बिहारी, बङ्गाली सबै बस्नु भएको छ, यो पहाडलाई बचाउनुको लागि आपाले 80 सालमा चाहिँ जति बेला एउटा आन्दोलन छेड्नु भएको थियो, त्यो आन्दोलनको स्वरूपै हामी अझैसम्म हाम्रो मुद्दामा फत्ते हुन सकेको छैनौँ। हामी लागि परेको छौँ। जब जब यो पहाड डुब्नु खोज्छ, जब जब यो पहाडमा अत्याचार अन्याय हुन्छ, हामीलाई बिलाउनु खोज्छ, हामीलाई हत्केलाले दबाउनु खोज्छ, तब यो हरियो झन्डा अघि आएर पहाडलाई बचाएको हुन्छ। र यो पालि चाहिँ हामी भन्छौँ, हाम्रो बाजे बोजूले सँगसँगै पसेको भूमि हो, हामी भूमिको मालिक हौँ। हाम्रो बाजे बोजूले खुनले सिन्चेको भूमिमा हामी गोर्खा जब पर्छ गोर्खालाई एकता देखाउँछौँ, हामी एक हुन्छौँ गोर्खा भनेर प्रमाण दिनुहोस् हामीले। र सम्पूर्ण पहाडवासीलाई फेरि पनि मेरो निवेदन, फेरि पनि यो विधानसभाको भोटमा 2 नम्बरमा छ कमलको फुल, त्यसमा दबाएर तपाईँहरूले एकताको परिचय दिनुहोस्। सम्पूर्ण विश्वलाई हाम्रो पहाडमा गोर्खा बाजे बोजूको खुनले सिन्चेको पहाडमा गोर्खा जीवित छ, हामी एकता हुन्छ। जब पहाडमा जब हामीलाई थिचोमिचो हुन्छ, गोर्खामाथि अन्याय अत्याचार हुन्छ भने गोर्खा एउटा मञ्चमा आउन सक्छ भनेर प्रमाण दिनुलाई तपाईँहरूले आफ्नो बहुमूल्य भोट कमलको फुलमा हालिदिने अनुरोध गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। अनि अर्को कुरो के भने तपाईँहरूलाई म क्षमा चाहन्छु, किनभने समयको अभावले प्रत्येक घर घरमा भ्याली भ्यालीमा सायद हामी जानु पाइनँ होला। तपाईँहरूमाथि पनि हामीमाथि जुन चाहिँ सम्बन्ध छ, ब्लडको साइनो छ, रगतको साइनो छ, यो बुझेर पनि तपाईँहरूले एउटा छोरा सम्झेर निरज जिम्मामाथि तपाईँहरूले सहानुभूति दर्शाएर अनि आउन नसकेको खण्डमा क्षमा हामी आमाहरूले क्षमा माग्दै, निरजको तर्फबाट पनि म क्षमा मागिँदै तपाईँहरूलाई म फेरि पनि अपिल गर्छु, कमलको फुलमा भोट हालिदिनुहोस्। अघि मेरो साथीहरूले भन्दै थियो कमलको फुलमा लक्ष्मी बसिरहेको हुन्छ। विकास त अङ्ग्रेजले पनि गरेको थियो, विकास त आफै आउँछ। हामी झोडा नालाको विकासको लागि आएको होइन, तपाईँ र हाम्रो भविष्यको लागि, आउने भावी सन्तानको भविष्य सोचेर हामी अघि बढेको छौँ र तपाईँहरूले पनि सहयोग दिनुहोस् भनेर बिन्ती गर्दै फेरि पनि आउने भोटमा विजयी गरेर तपाईँहरूको घर घरमा आएर हामी धन्यवाद दिन आइपुगेका हुन्छौँ। सायद भर्सक हामी क्यान्डिडेटलाई लिएर आउँछौँ भनेर बाचा दिँदै म तपाईँहरूलाई बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाको एकता।
Thank you.